नमस्कार। र विशेष आज मिडिया मार्फत आउनुको मुख्य कारण के छ भनेदेखि लिएर यहाँहरू सबैलाई विदित भएकै कुरा हो कि मणिट्रस्टले विगत 3 वर्षदेखि लगातार हामीले पर्यावरणमा काम गर्दै आइरहेको छौँ। र अहिले फिलहाल ट्रस्टले विगत 3 वर्षदेखि नै भनौँ जुन चाहिँ एउटा मन्थ लङ इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम जुन चाहिँ हाम्रो let's save environment mission अन्तर्गत हामीले गर्दै आइरहेको छौँ। यो कार्यक्रम केवल कालिम्पोङ अनि दार्जिलिङ जिल्लामा मात्रै नरहेर यो पुरा उत्तर बङ्गालको 5वटा डिस्ट्रिक्ट अनि सिक्किमका केही क्षेत्रहरूमा नै हामीले काम गर्दै आइरहेको छौँ। अनि यो वर्षदेखि मात्रै 2019देखि हामीलाई लाग्यो कि केवल एक महिना व्यापी जुन चाहिँ माने सचेतना कार्यक्रम अनि वृक्षारोपण गरेर मात्रै अब यो सायद पर्याप्त हुँदैन भनेर चाहिँ हामीले एउटा वर्षव्यापी नै एउटा कार्यक्रम लन्च गरेको छौँ। र त्यो कार्यक्रम चाहिँ हो तपाईँको Let's Save Environment Mission Challenge 2020। र हामीले यो लन्च पनि गरिरहेको छौँ। तर कतिवटा मानिसहरूमा, समाजहरूमा पनि भनौँ, एउटा यसको सायद कतिवटा आइडिया नभएर हो किन, सचेत नभएर हो कि किन, त्यसमा पार्टिसिपेसनको केही त्यस्तो खासै उत्सुकता हामीले देखिरहेको छैनौँ। र पनि हामीले अब यसलाई अलिकति यसको एरिया जुन चाहिँ हामीले सोचेको थियौँ कि केवल कालिम्पोङ दार्जिलिङ मात्रै नरहेर अरूले पनि पार्टिसिपेट गर्छ होला भनेर हामीले एउटा भव्य रूपमा नै यसलाई लन्च गरेको थियौँ। तर हुन नसक्दा हामीलाई लाग्यो कि यो नयाँ नयाँ छ र अहिले हामीले यसलाई एउटा स्कुललाई लिएर मात्रै यसलाई कार्यक्रमलाई इम्प्लिमेन्ट गर्ने पनि हामीले यसलाई सोच राखिरहेका छौँ। र आज विशेष यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के छ भने, यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर माटो आजको दिनमा हुन त हाम्रो यो जग्गाको लागि एउटा अस्तित्व, पहिचानको अस्तित्वको कुरा हामीले वर्षौँदेखि नै, धेरै दशकदेखि नै हामीले राख्दै आइरहेका छौँ। तर यो जुन चाहिँ डिसेम्बर 5 चाहिँ वर्ल्ड सोयल डे भनेर विश्वमा नै मनाइरहेको छ। र आज चाहिँ के हो भने आफ्नो एउटा पहिचानको अस्तित्वभन्दा पनि इम्पोर्टेन्ट चाहिँ एउटा मानव जातिकै अस्तित्वको कुरा यहाँ आइरहेको छ, माटोसँग जुन चाहिँ सम्बन्धित छ, पर्यावरणसँग सम्बन्धित छ। र त्यो कुरालाई मध्यनजरमा राखेर हामीलाई लाग्यो कि अब हामीले अरूभन्दा पनि विशेष नानीहरूलाई यो माटोबारे हामीले यसको एउटा जुन चाहिँ वैज्ञानिक रूपमा यसको विशेषताहरू जे छ त्यो कुराहरूलाई चाहिँ एउटा राम्रोसँगले उनीहरू समक्ष लाने अनि उनीहरूलाई पनि यसमा एउटा पार्टिसिपेट गराएर चाहिँ यो जुन चाहिँ आउँदो 5 दिसम्बर 2019को दिन चाहिँ जुन चाहिँ विश्वमा नै जुन चाहिँ वर्ल्ड सोयल डे मनाइरहेको छ र यसमा चाहिँ मणिट्रस्टले पनि यो महिनाव्यापी कार्यक्रम चाहिँ हामीले एउटा गर्ने एउटा बोर्डले तय गरेको छ। अनि यसै सन्दर्भमा ट्रस्टले रोमस्थित Food and Agriculture Organizations of United Nation भन्ने एउटा संस्था छ, जुन चाहिँ एउटा एकदमै हायेस्ट लेभल एउटा पावरफुल बडी हो, जसले चाहिँ एउटा युनाइटेड नेसनलाई नै एउटा यो फुड एन्ड एग्रिकल्चर सेक्टरमा एउटा त्यसको एउटा मध्यस्थ रूप धेरै कुरामा क्षेत्रमा संयुक्त राष्ट्रलाई नै उहाँहरूले एउटा कन्सल्टेसन भनौँ या कुनै पनि सुझावहरू राख्ने गर्छ। त्यो ठुलो एउटा एकदमै पावरफुल बडी हो। त्यहाँ पनि हामीले कम्युनिकेट गरेको थियौँ, किनभने त्यो अर्गनाइजेसन्सबाट पनि एउटा ठुलो माने विश्वभरि नै यस्तो कार्यक्रम उहाँले यो वर्ष माने यो 5 दिसम्बर गरिरहेको छ। र त्यही रूपमा नै उहाँहरूकोबाट चाहिँ मणिट्रस्टलाई चाहिँ एउटा टेक्निकल सपोर्ट, यसलाई कसरी एउटा अब्जर्भ गर्नुपर्ने, एउटा विश्वभरि कुन एउटा स्ट्यान्डर्डमा यसलाई अब्जर्भ गरिन्छ, के के कुरालाई लिएर अब्जर्भ गरिन्छ, त्यो कुरालाई लिएर चाहिँ उहाँले हामीलाई टेक्निकल सपोर्ट दिनुभएको छ। अनि सँगसँगै हामीलाई लाग्यो कि कालिम्पोङमा 6-7 महिना मात्रै भएको छ, डिस्ट्रिक्ट बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी पनि एउटा गठन भएको छ। त्यसको अध्यक्षता स्वयं जिल्लापाल, अतिरिक्त जिल्लापाल एडिएम जेनरल हुनुहुन्छ चेयर, र त्यसमा म स्वयं मणिट्रस्ट पनि एउटा NGO representative as a member त्यहाँ छु। र हामीलाई लाग्यो कि यो जुन चाहिँ अब बायोडाइभर्सिटीसँग एकदमै मिलेको एउटा विषय भएको कारणले गर्दा हिजो हामीले जो chairman district biodiversity management committee ADM साहबलाई पनि हामीले भेटेर यो कुरा राख्दा उहाँले पनि हाम्रो जुन चाहिँ कोलाबोरेसनको लागि स्वीकार गर्नुभएको छ। अनि सँगसँगै हामीले चेयरम्यान म्युनिसिपालिटीलाई पनि अब आज त बन्द भइहाल्यो र सोमबारको दिन हामीले उहाँलाई पनि एउटा, किन म्युनिसिपालिटीको पनि अहिले जुन चाहिँ वेस्ट म्यानेजमेन्टमा ठुलो उहाँहरूले एउटा कार्यभार लिएर होइन।
अभिभारा लिएर अगाडि बढाइरहनु भएको छ। र हामीलाई लाग्यो कि यो उहाँहरूलाई पनि र सबै संस्थाहरूलाई पनि हामीले अपिल गर्नेछौँ, स्कुललाई अपिल गर्नेछौँ र यसलाई चाहिँ एउटा सक्सेस गर्ने, ताकि माटोबारे चाहिँ जुन चाहिँले चाहिँ आज जीवन हामीलाई दिइरहेको छ र त्यो बारेमा हामी मान्छेहरूलाई सचेत गर्ने कार्यक्रम लिएर गरेका छौँ। र आगामी जुन चाहिँ दिसम्बर 5 को कार्यक्रम चाहिँ सबैलाई नै हामी मणिट्रस्टको, म विशेष मणिट्रस्टको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि यसमा सबै स्कुलहरूले, अर्गनाइजेसन्सहरूले, कलेजेसहरूले, सङ्घ संस्था जति पनि छ, जो पनि छ, एकदम इन्डिभिजुअल क्यापेसिटीमा पनि तपाईँहरूले आएर यसमा एउटा तपाईँको सबै सहभागिता जनाइदिनुहुन्छ भनेर हामी आशा राखेको छौँ। अनि यो कार्यक्रमको चाहिँ विशेष टेक्निकल पार्ट, किन यसलाई कसरी अब्जर्भ गर्ने चाहिँ मणिट्रस्टले हालैमा एकजना माने कन्सल्टेन्ट माइक्रोबायोलोजिस्ट अनि एग्रिकल्चरको जुन चाहिँ टेक्निकल एडभाइजर पनि श्री विश्वनाथ, डाक्टर विश्वनाथ एस विश्वनाथ हुनुहुन्छ, सरी डाक्टर एस देवनाथ।